थिती बसाल्न त विधिले बाँधिएको कुराले नै त होला नि, व्यक्ति प्रधान त हुँदैन, विधि प्रधान हुन्छ।
एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकसम्म पक्राउ परे।
सरकारको काम त एक्सनमा जाने हो नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको शब्दकोशमा प्रतिशोध भन्ने छैन र विधिमा बाँधिएको असल शासन स्थापना गर्ने र थिती बसाल्नको लागि चाहिँ यसपटक हामीले निर्वाचनमा पनि त्यो कुरा भनेको थियौँ र त्यहीको एउटा थिती बसाल्न चाहिँ सरकारले सुरु गरेको कदम हो। सरकारी प्रतिवेदनै सार्वजनिक अहिलेसम्म आधिकारिक सिस्टमबाट नभइसकेपछि त्यो प्रतिवेदनको कुन बुँदामा के थियो भन्ने कुरा तपाईँ जानकार पक्कै पनि हुनुहुन्न होला।
ओभरअल त्यो आइसकेर समातेको भए अझ गजब हुन्थ्यो कि भन्ने पनि छ नि त।
यो 100 दिनभित्रमा चाहिँ सरकारले नागरिकलाई चाहिँ सरकार भएको वास्तविक अनुभूति चाहिँ यसले दिलाउँछ।
रासोपाकै नेताहरूको पनि शुद्धिकरण हुन्छ होइन, छानबिन हुन्छ।
हामीले कसैलाई चाहिँ काखा र कसैलाई पाखा, कसैलाई आग्रह र कसैलाई पूर्वाग्रह गर्दैनौँ। सरकारले त विधि र पद्धतिमा रहेर कानुनको शासन नै स्थापना गर्ने हो।
सांसद बनाउला अनि सदनमा पुगाउला भन्ने तपाईँले कहिले सोच्नु भएको थियो?
यो राजनीतिको मूल नीति माथिबाटै शुद्धिकरण नभएसम्म तल चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ। हाम्रा नीतिगत कुरा, हाम्रा संरचनागत रूपमा कुरा र हाम्रो नियतमा भएको समस्याको कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार दिनानुदिन बढ्दै गइरहेको हो।
व्यक्तिगत हिसाबले कमल सुवेदीको उपस्थिति चाहिँ कस्तो हुन्छ यो सदनमा?
Extreme Energy Drink.
नेपाल खबर तत्कालैमा तपाईँलाई स्वागत छ।
नमस्ते, thank you.
आराम हुनुहुन्छ?
ठिकै छ।
रासोपाको सरकार त यति बेला एक्सनमा उत्रिएको छ। मन्त्री परिषद गठन भएको पहिलो दिन नै देखि नै एक्सनमा उत्रिएको देखियो। एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकसम्म पक्राउ परे। के भन्नुहुन्छ यसमा तपाईँले?
यसमा यस्तो हो, अब सरकार हामीले पहिले कसरी बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी जो स्थापना हुँदाखेरि नै जो सुशासन र डेलिभरीको मुख्य मुद्दा थियो या भ्रष्टाचार नियन्त्रणको पार्टसँगै जन्मिएको थियो भने बिचमा हामी निर्वाचनमा जो 82को निर्वाचनमा होमिँदै गर्दा पार्टीको बाचापत्र तपाईँले पढ्नुभयो भने त्यसमा हामीले 100वटा बुँदामा हेऱ्यो भने दोस्रो नम्बरमै यो कुरा उल्लेख छ, कार्की आयोगको प्रतिवेदन चाहिँ कार्यान्वयन गर्ने।
कार्यान्वयन गर्ने
त्यस कारणले पार्टी त विधिसम्मत तरिकाले र अझ त्यसमा पनि विशेष गरी पार्टीको बाचापत्रलाई कार्यान्वयनको हिसाबले पनि त्यो पहिलो काम सुरु गरेको हो। हामीले 100वटा बुँदागत रूपमा चाहिँ हामीले गर्नुपर्ने कामहरूलाई राखेका छौँ र त्यससँगै पहिलो क्याबिनेटले नै फेरि अनि शासकीय सुधारको पनि 100वटा
काम।
आयामहरूलाई कामहरूलाई राखेर चाहिँ अनि त्यो पनि टाइमलाइन तोकेर नै त्यो गरेको छ। त्यसले गर्दा यो सरकारको प्राथमिकता, पार्टीको प्राथमिकता सँगै नयाँ क्याबिनेटले अब सुरुवात एउटा सिस्टमेटिक तरिकाले नै गरेको हो।
तर सरकारले चाहिँ प्रतिशोध साध्ने हिसाबले चाहिँ रातारात अलि हतारमा चाहिँ एक्सनमा उत्रियो भन्ने आरोप पनि लागिरहेछ। सडकमा प्रदर्शनहरू पनि भइरहेछन्, त्यस्तो हो र?
होइन, यसलाई यसरी नै हेर्नु के पर्यो भने जब प्रतिवेदन कार्यान्वयन गर्ने भनेर सरकारले गरेको डिसिसन र प्रतिवेदन कार्की आयोगको प्रतिवेदन त तपाईँको पहिले पूर्ववत सरकारले नै बनाएको समिति हो र त्यसले जो प्रतिवेदन ल्यायो अनि त्यो प्रतिवेदनलाई मैले अघि भने जस्तो बाचापत्रमै हामीले कार्यान्वयन गरेर जान्छौँ भनिसकेको हुनाले त्यो चाहिँ एउटा प्रक्रियागत रूपमा भएको कुरा हो। र दोस्रो कुरा चाहिँ त्यो प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने कुरा आइसकेर क्याबिनेटले डिसिसन गरिसके पछाडि सरकारको काम त एक्सनमा जाने हो नि त। त्यो भएर कार्यान्वयन ढिला,
तर अलि हतार, अलि रातारात
यसलाई त अब अहिलेको हाम्रो पद्धतिमा तपाईँले हेर्नु भने रातारात भन्दा पनि त्यसलाई चाहिँ कार्यान्वयनलाई जति सकियो चाँडै कार्यान्वयन गर्नु नै जनताको पक्षमा त राम्रो कुरा होला नि। अब कार्यान्वयन ढिलो गर्ने ठिक या चाँडै गर्नु ठिक भन्ने पक्ष हेर्नुभयो भने त कानुनको हरेक हिसाबको कुराहरू कार्यान्वयन त टाइममै भएको राम्रो नि।
प्रतिशोध भन्ने आरोप लागिरहेछ।
यस्तो हो, प्रतिशोध त पुरानो सरकारले हाम्रो श्रद्धेय पार्टी सभापतिलाई गरेको थियो, तपाईँहरूलाई पनि थाहा छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको शब्दकोशमा प्रतिशोध भन्ने छैन र विधिमा बाँधिएको असल शासन स्थापना गर्ने र थिती बसाल्नको लागि चाहिँ यसपटक हामीले निर्वाचनमा पनि त्यो कुरा भनेको थियौँ र त्यहीको एउटा थिती बसाल्न चाहिँ सरकारले सुरु गरेको कदम हो। कानुनको नजरमा सबैलाई समान व्यवहार हुन्छ। त्यसले गर्दा यो थप अब यो कानुनी प्रक्रियामा जाँदाखेरि त अब त्यसको सबै कुरा तपाईँहरूले देखिहाल्नुहुन्छ। त्यही भएर हामीले प्रतिशोधपूर्ण व्यवहार त हामी गर्दैनौँ।
त्यही त तपाईँले अघि भने जस्तै रवि लामिछानेमाथि चाहिँ पुरानो सरकारले प्रतिशोध साध्यो र अहिले त्यसको जवाब चाहिँ रासोपाको अहिलेको सरकारले दिएको हो भन्ने आरोप छ कि।
होइन, त्यो त मैले तपाईँलाई भने त दिएको कसरी भन्नुहुन्छ? बाचा पत्रमै हामीले यो कार्की आयोगको प्रतिवेदन, यो चाहिँ छानबिन आयोगको प्रतिवेदन सार्वजनिक गर्छौँ भनेर लेखेर जो बाचा पत्र बनाएर हामी जनतासँग मत मागेका थियौँ भने त्यो त बाचा पत्रको कार्यान्वयन भएको हो या अनि त्यो क्याबिनेटले गरेको डिसिजनको कार्यान्वयन भएको हो भन्ने हिसाबले हेर्नु पऱ्यो नि त। बाँकी त न्याय प्रक्रिया त अगाडि बढिहाल्छ नि।
त्यो त कार्की आयोगको प्रतिवेदन आयो, प्रतिवेदन चाहिँ को आधारमा गृहमन्त्रीले सिधै प्रहरी प्रमुखलाई निर्देशन दिए र केपी ओली रमेश लेखकहरू समातिए। कानुनका जानकारहरू नै कतिपयले चाहिँ यो प्रक्रियागत भएन भनेर आरोप पनि लगाइरहेछन्, टिप्पणी पनि गरिरहेछन् होइन, तपाईँले पनि थाहा पाइराख्नु भएको छ होइन। त्यस हिसाबले पनि मैले भन्न खोजेको
अनि तपाईँले यसैलाई रिपिटेडली जानुभयो, तर मेरो यसमा भनाइ चाहिँ के हो भने यो विधि र पद्धतिसँग छ कि छैन भन्ने हेर्ने कुरा चाहिँ अदालतले पक्कै त्यो एउटा प्रक्रियालाई हेर्ला। तर सरकारले चाहिँ जे गर्छु भनेर हामी बाचा गरेका थियौँ त्यो चाहिँ कार्यान्वयन चाहिँ सरकारले गरेको। यसमा मलाई लाग्छ प्रतिशोधको कुनै गन्ध होइन, यो कानुनलाई एउटा चाहिँ व्यवहारिक कार्यान्वयनको दिशामा चाहिँ सरकारले कदम लिएको हो भन्ने मलाई लाग्छ।
प्रतिवेदनकै थप जस्तो सुरक्षासँग जोडिएका व्यक्तिहरूलाई चाहिँ तत्काल चाहिँ कारबाही नगर्ने, कार्यान्वयन नल्याउने भन्ने जुन देखियो निर्णय, त्यो चाहिँ त्यसले पनि विभेदपूर्ण भयो भन्ने खालको शङ्का उत्पन्न गर्यो कि।
अब यो कार्यान्वयनको दिशामा तपाईँले जसरी हेर्नु भएको छ, यसले थप कुरालाई चाहिँ क्ल्यारिटी गर्न खोजेको मात्रै हो त्यहाँनिर। र अर्को चाहिँ प्रतिवेदन तपाईँले हेर्नुभयो भने त्यो सरकारी सिस्टमबाट सार्वजनिक अझै पनि भइसकेको छैन।
छैन छैन,
तपाईँले हेर्नुभएको सार्वजनिक सञ्जालमा या चाहिँ कुनै सञ्चार माध्यमबाट आएको कुरा भन्नुभयो।
मिडियाबाट आएको हो।
यसरी तपाईँले आधिकारिक रूपमा सरकारी प्रतिवेदनै सार्वजनिक अहिलेसम्म आधिकारिक सिस्टमबाट नभइसकेपछि त्यो प्रतिवेदनको कुन बुँदामा के थियो भन्ने कुरा तपाईँ जानकार पक्कै पनि हुनुहुन्न होला। त्यस कारणले गर्दा आधिकारिक रूपमा जो सरकारले प्रतिवेदन सार्वजनिक गर्यो भने त्यहाँ नै कहाँ के के कसलाई के कारवाही गर्ने छ भन्ने कुरा चाहिँ तपाईँले प्रश्नमा देख्न पाउनुहुन्छ। र त्यो प्रतिवेदन कार्यान्वयनको लागि सरकारले कसरी स्टेप लिएको रहेछ भन्ने पनि तपाईँले थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ सरकारको जो कार्यान्वयनको प्रक्रियामा चाहिँ जाने विषयमा चाहिँ कसरी जाने भन्ने कुराको डिसिसन त सरकारको हो। त्यसले गर्दाखेरि प्रतिवेदनको कार्यान्वयन भएको कुरामा चाहिँ तपाईँ त्यसमा चाहिँ बरु सरकार सही दिशामा चाहिँ गएको छ भन्ने कुराको बुझाइ हुनुपर्थ्यो जस्तो लाग्छ र त्यही दिशामा नै सरकार गएको छ। यसमा प्रतिशोध भन्ने कुरा चाहिँ छैन, यो कानुनको कार्यान्वयनको दिशामा चाहिँ सरकारले एक्सन लिएको।
अनि ठिक हो, मैले त्यस्तो केही जब त्यो एउटै प्रश्नमा अल्झिन खोजेको त होइन, तर ठ्याक्कै जस्तो अहिले तपाईँले ठ्याक्कै आफै भन्नुभयो नि, सरकारले औपचारिक रूपमा प्रतिवेदन सार्वजनिक गरिसकेको अवस्था छैन, जनताले हेरिसकेको अवस्था छैन, पढ्न पाइसकेको अवस्था छैन। त्यो अवस्थामा सरकारले दुईजना पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री तत्कालीन अवस्थाको उहाँहरूलाई समात्दै गर्दाखेरि ओभरअल त्यो आइसकेर समातेको भए अझ गजब हुन्थ्यो कि भन्ने पनि छ नि त। अरूको हकमा पनि के रहेछ भनेर।
अब तपाईँले आज मलाई लाग्छ यही विषय मात्रै नै बहस थियो जस्तो मलाई त लाग्दैन, तर कन्सर्न के हो भने तपाईँले जब प्रतिवेदन सार्वजनिक नभइसकेको बेलामा सरकारले आफ्नो आधिकारिक सिस्टमबाट प्रतिवेदन सार्वजनिक नगरिसकेपछि प्रतिवेदनमा के के कुराहरू सिफारिस छ र कुन तहलाई चाहिँ पहिलो चरण, दोस्रो चरण या कसरी लैजाने भन्ने कुरा छ भन्ने कुरा चाहिँ त्यो प्रतिवेदन पूर्ण रूपमा नपढिकन त्यसमा चाहिँ यही भएको थियो भन्ने अनुमान लगाउनु चाहिँ त्यति युक्तिसङ्गत हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
सरकारले जस्तो 100वटा काम सार्वजनिक गर्यो, गजब छ, एकदमै आशा देखाएको छ एकदमै सरकारको जुन डेलिभरीमा जुन एक खालको फास्ट डेलिभरी, डिजिटलाइज्ड, अलिकति मोडर्न डेलिभरी सिस्टम ल्याउने गरी जसरी सरकारले 100वटा कामको कार्यसूची ल्याएको छ होइन, त्यहाँ त्यो हेर्दाखेरि त्यो जनताले मन पराई पनि रहेका छन्, तारिफ पनि गरिरहेका छन्। तर सँगसँगै यो कतिको चुनौतीपूर्ण छ, यो कागजमै मात्र सीमित हुने हो कि यो कार्यसूची 100वटा जुन सरकारले सार्वजनिक गरेको छ, तपाईँले यो कतिको च्यालेन्जिङ देख्नुहुन्छ र यो सरकारले गर्छ भनेर जनता ढुक्क हुने अवस्था कतिको छ?
यसमा पहिलो प्रथम त हामीले जे योजना बनाएको छौँ, तपाईँले बाचापत्र पढ्नुभयो भने पनि 100वटा बुँदामा जसै गरी हामीले एउटा स्पष्ट रूपमा जनतालाई चाहिँ बुझाएको थियौँ र त्यो जनअनुमोदित भएर आएको छ। त्यसै गरी त्यसैको एउटा तपाईँको हामीले भनिरहेको कुरा चाहिँ जो चाहिँ भ्रष्टाचार नियन्त्रण र हामीले सुशासन प्रवर्धन र सेवा प्रवाहमा चाहिँ सहजता या सर्भिस डेलिभरीको पक्षबाट रास्वपाले कुरा गरिरहेको थियो या चुनावमा हामीले भनिरहेको थियौँ भने त्यसैको यो पेरिफेरीमा चाहिँ यो एउटा कार्ययोजना आएको छ र यो कार्ययोजना वस्तुनिष्ठ छ। तपाईँले हेर्नुभयो भने यसमा समय सीमा तोकिएको छ।
यो काम चाहिँ यति समयभित्र गर्न सकिन्छ र यो प्रक्रियाबाट गर्न सकिन्छ भन्ने छ। त्यही भएर यो एउटा एक्सन प्लानको रूपमा आएको हुनाले चाहिँ यो कार्यान्वयन योग्य हुन्छ। र दोस्रो कुरा चाहिँ यसपटकको जो हाम्रो प्रधानमन्त्रीले जो एक्सन लिनुभएको छ त्यो एक्सन तपाईँले हेर्नुभयो भने यी तत्त मन्त्रालय मार्फत चाहिँ त्यसलाई चाहिँ एउटा स्पष्ट खाका र त्यो चाहिँ त्यति दिनभित्र चाहिँ त्यसको चाहिँ निष्कर्षसहित या त्यसको चाहिँ एक्सन प्लानसहित जानुपर्छ भन्नुभएको छ। अर्को चाहिँ सुशासनको सबैभन्दा बलियो आयाम हेर्नुभयो भने त हामीले त हामीसँग सुविधा थियो नि त, हामी 25वटा मन्त्रालयभित्रै बसेर पनि चलाउन सक्थ्यौँ, तर त्यसलाई चाहिँ हामीसँग भएको सुविधालाई पनि होइन मन्त्रालयको सङ्ख्या नै घटाउनुपर्छ भनेर 17 चाहिँ मन्त्रालयभित्र लिएर जानुपर्छ भन्ने कुरा नै सुशासनको एउटा पहिलो आयाम नै अनावश्यक चाहिँ तपाईँको राज्यका संरचनाहरू चाहिँ राख्नु हुँदैन या त्यो तपाईँको जनतालाई सहज हुने सेवा सुविधाका लागि चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्छ भनेर जस्तै हामीले लाइनबाट अनलाइन या डिजिटलाइजेसनको कुरादेखि लिएर चाहिँ तपाईँको जो बाचापत्रमा पनि हामीले उल्लेख गरेका थियौँ कि तेस्रो बुदामै उल्लेख गरेका थियौँ 46 साल पछाडिको सम्पत्ति चाहिँ हाम्रो राज्यको चाहिँ जो उच्च पदस्थ ओहदामा बस्नु भएको राजनीतिक या सरकारी सेवाभित्र रहेर बस्नु भएकोहरूको चाहिँ त्यसको छानबिन गर्ने र त्यसलाई कानुनी दायरामा ल्याउने भन्ने कुरामा चाहिँ त्यसलाई पनि तोकेरै यसपटक तपाईँको 48 सालदेखि यो 62 सम्मको र त्यसपछि यो 62देखि चाहिँ 61-62देखि चाहिँ 81-82सम्मको भनेर दुई चरणमा राखेर चाहिँ त्यो समिति बनाएर कार्यान्वयनको लागि जानु भनेकै त्यो एउटा प्रष्ट रूपमा चाहिँ कार्यान्वयनको दिशामा जानका लागि बनाएको एक्सन प्लान भावनाले यो व्यवहारिक छ, वैज्ञानिक छ, वस्तुपरक छ र यसले चाहिँ यो 100 दिनभित्रमा चाहिँ सरकारले नागरिकलाई चाहिँ सरकार भएको वास्तविक अनुभूति चाहिँ यसले दिलाउँछ।
शुद्धिकरण, त्यो जस्तो यो सम्पत्ति शुद्धिकरणकै कुरा गर्दाखेरि यो एकदम जनताले तारिफ गरिरहेको छ, स्वागत योग्य भनिरहेका छन्। यो 48 साल यताको सबै मुद्दाहरू, सबै यो उच्च उच्च पदस्थ ओहदामा रहेकाहरूको चाहिँ छानबिन गर्ने भन्ने, सम्पत्ति शुद्धिकरण छानबिन गर्ने भन्ने जुन तपाईँको निर्णय छ त्यो कतिको सम्भव देख्नुहुन्छ?
अब यो कसरी सम्भव छ भन्ने कुरा मैले अघि तपाईँलाई भने, त्यही भएर हामीले त्यसलाई पनि दुई खण्डमा राख्यौँ कि एकैचोटि जो 48देखि 82सम्म भनेनौँ नि त, त्यो नभन्नुको कारण चाहिँ के भने पहिलो चरणमा चाहिँ हामीले 61-62देखि चाहिँ 81-82सम्मको त्यो टाइमलाइन तोकेर गऱ्यौँ र अर्कोलाई अर्को चरण भन्यौँ।
छैन।
त्यो भन्नुको पछाडि चाहिँ सबै एकैचोटि गरेको भए त्यो कार्यान्वयन फेरि गर्न असजिलो हुन सक्थ्यो या ढिला हुन सक्थ्यो भनेर नै त्यसलाई कार्यान्वयन योग्य होस् भनेर त्यसरी राखिएको हो। र अर्को कुरा चाहिँ जस्तै सरकारले चाहिँ इन्भेस्टिगेसन गर्ने हो, यो समितिले चाहिँ गर्ने काम भनेको इन्भेस्टिगेसनको पार्ट हो। अब अरू सरकारका तत्त निकाय छन् नि त, ती निकायबाट त्यो प्रतिवेदन कार्यान्वयनको लागि जाने हो। त्यसले गर्दाखेरि हाम्रो भएको एक्जिस्टिङ संरचनाबाट त्यो कार्यान्वयनमा अगाडि जान्छ। यदि ती संरचनाहरूले गर्न सकेनन् भने मात्रै त्यो संरचनाहरूलाई पुनर्संरचना गरेर हुन्छ होला या एक्जिस्टिङ कानुनबाट हुनुपर्ने या बन्न सके भने ती कानुनबाट त्यो कार्यान्वयन गरिन्छ। यदि त्यो कानुन केही बाधक भए पनि त्यसलाई फेरि सुधार गरेर पनि गरिन्छ। त्यसले गर्दा यो एकदम व्यवहारिक कार्ययोजना नै यसपटकको सरकारले चाहिँ गराउन खोजेको खास कारण चाहिँ त्यो थियो।
रासोपाकै नेताहरूको पनि शुद्धिकरण हुन्छ होइन, छानबिन हुन्छ
यो त तपाईँको उच्च पदस्थ व्यक्ति भनेपछि यो पार्टीको नगर्ने र त्यो पार्टीको गर्ने भनेर कहीँ लेखेको छ र? मलाई त्यस्तो लाग्दैन।
भने प्राथमिकतामा के हुन्छ भनेर
त्यसले भनिरहेको हामीले रासोपा भनेको विधिमा बाँधिएको असल शासन स्थापना गर्छौँ भनेर हामी आइसके पछाडि त्यो सिलेक्टिभ इन्भेस्टिगेसन चाहिँ हामीसँग हुँदैन। हामीले चाहिँ कानुनी रूपमा चाहिँ जो मान्छे चाहिँ त्यसमा दोषी देखिन्छ है, त्यो मान्छे जुनसुकै पार्टीको होस्, त्यो जुनसुकै ओहदाको होस्, त्यो मान्छे त दोषी देखिएको मान्छे कारवाही हुने हो। हामीले कसैलाई आग्रह र पूर्वाग्रह गर्नुपर्ने र गर्ने एउटा अभ्यासको थालनी नै गर्दैनौँ। त्यही भएर यसपटक तपाईँको प्रश्नमा पनि मैले यहाँ सच्याउन भन्छु, यसपटक हामीले के भनिरहेको छौँ भने हामीले बाचापत्रमै भनेका छौँ कि यसपालि थिति बसाल्ने सङ्कल्प भनेका छौँ। भनेपछि थिति बसाल्न त विधिले बाँधिएको कुराले नै त होला नि, व्यक्ति प्रधान त हुँदैन, विधि प्रधान हुन्छ। विधि भने त कानुनले वर्जित गरेको काम गरेपछि त कार्यान्वयन कारबाही त त्यसले भोग्छ। त्यसैले गर्दाखेरि यो त्यस्तो कसैप्रति आग्रह र पूर्वाग्रहमा सरकार चल्छ भन्ने होइन। सरकार एउटा विधिमा, सिस्टममा, पद्धतिमा रहेर काम गर्छ र त्यसको मूल मोटो चाहिँ नेपाली जनतालाई कसरी सेवा प्रवाहमा सहजीकरण गर्ने, कसरी उहाँहरूलाई चाहिँ सामाजिक न्यायसहितको एउटा समतामूलक समाज बनाउने, त्यही दिशामै काम गर्छ।
तपाईँहरूकै पार्टी सभापति रवि लामिछानेको पनि सम्पत्ति शुद्धिकरणको मुद्दा थियो, त्यो फिर्ता भएर अहिले रिट अब आजै पनि पूर्ण इजलासमा पठाउने भनेर आदेश भयो, अदालतबाट भर्खरै अघि आदेश भयो होइन। त्यो अवस्थामा चाहिँ मैले सोध्न खोजेको
त्यही त मैले अघि तपाईँलाई यसको विषयमा एन्सर गरिसकेँ त, यसको विषयमा एन्सर गरिसकेँ।
भने चाहिँ सबैको हुन्छ, पार्टी सभापति पनि तपाईँको सबैको हुन्छ सुशासन।
होइन, व्यक्ति केन्द्रित त कुरै भएन नि, फेरि तपाईँको प्रश्नमै बायस भयो क्या आज। जस्तै हामीले चाहिँ अघि भनिसकेँ मैले कि यसले त व्यक्ति केन्द्रित कुरै गर्दैन नि, विधि र पद्धति केन्द्रित कुरा गर्ने हो।
होइन, मैले भन्न खोजेको राजसभाको
त्यही भएर विधि र पद्धतिमा चाहिँ हामीले कसैलाई चाहिँ काखा र कसैलाई पाखा, कसैलाई आग्रह र कसैलाई पूर्वाग्रह गर्दैन। सरकारले त विधि र पद्धतिमा रहेर कानुनको शासन नै स्थापना गर्ने हो नि त। त्यही भएर त्यो एउटा पद्धतिबाटै हुने कुरालाई या अदालती प्रक्रियामा गएको कुरालाई, न्याय निरूपणको एउटा संयन्त्र भएको कुरालाई त्यहाँ त हामी विश्वास गरेर जानु पर्यो नि त।
त्यही त जस विभेद हुँदैन
विभेद त हामीले भनिरहेको छौँ, हामीले विभेद गर्नका लागि होइन।
होइन। सूर्य सरकार गठन भएको काम सुरु गरेको सुरुवातमै प्रतिशोध भन्ने जुन आरोपहरू सडकमा खेपिन थाल्नुभयो नि, त्यस कारणले पनि यो मैले प्रश्न अलिकति
तपाईँले सडकलाई हेरेर प्रश्न गर्नुहुन्छ या पद्धतिलाई हेरेर प्रश्न गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको कुरा भयो। म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ पद्धति र एउटा थिति नीति र विधिमा चल्ने पार्टी भए हुनाले र अहिलेको हाम्रो प्रधानमन्त्री पनि यो थिति विधि पद्धतिलाई अवलम्बन गरेर जाने र विशेष गरी अझ उहाँको यो सेवा प्रवाह सर्भिस डेलिभरीमा अझै बढी फोकस पाउनाले त्यतातिर उहाँ जानुभएको छ र त्यसको एउटा सङ्केत देखिरहेको। त्यही भएर सडकले के भन्छ भन्ने कुरासँग भन्दा पनि पद्धति र प्रणालीले कसरी काम गर्छ त्यसलाई चाहिँ विश्वास गर्नुपर्छ।
तपाईँको व्यक्तिगत यात्रामा जान चाहेँ म। तपाईँ यो सांसद बनाउला अनि सदनमा पुगाउला भन्ने तपाईँले कहिले सोच्नु भएको थियो?
यसमा चाहिँ यस्तो थियो, अब म राजनीति त आफैले चाहिँ उ गरेर आएको हो, रुचिका साथ नै आएको हो। मेरो लामो पृष्ठभूमि चाहिँ खास सामाजिक क्षेत्रमा, त्यसमा पनि विशेष गरी सुशासन र सार्वजनिक नीति को विषयमा चाहिँ मेरो चासो पनि हो र मैले त्यसैमा बढी लामो समय काम पनि गरेको थिएँ। र पछिल्लो 79 को निर्वाचन अगाडि जो 79 असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो र त्यो स्थापनासँगै म मेरो पनि आफ्नो एउटा व्यावसायिक जिम्मेवारीमा थिएँ म। त्यो जिम्मेवारीले गर्दाखेरि मैले आफ्नो जिम्मेवारीलाई छोडेर राजनीतिक यात्रा सुरु गर्दाखेरि म भाद्रमा राष्ट्रिय स्वतन्त्र पार्टी भन्नाले जस्तै मैले जति आफ्नो कामको हिसाबले गरिरहेको थिएँ, मैले लिएको जिम्मेवारी भन्नुको अर्थ म त्यो बेलामा राष्ट्रिय युवा गैस महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष थिएँ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूको एउटा भूमिकामा थिएँ।
कस्तो व्यावसायिक जिम्मेवारी?
ती सबै भूमिकाहरूबाट म राजनीतिमा आउनु पर्दाखेरि त मैले आफ्नो जिम्मेवारी चाहिँ एउटा हस्तान्तरण गर्नु पऱ्यो नि त। अनि ती सबै प्रक्रिया गर्दाखेरि चाहिँ म असार पछाडि चाहिँ म भदौदेखि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ म जोडिएको थिएँ।
पार्टी प्रशिक्षण विभागको तपाईँ सचिव पनि हुनुहुन्छ।
हजुर, अनि त्यो जिम्मेवारीमा जोडिँदै गर्दा म 79को निर्वाचनमै अब हामी भदौमा म राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरेँ र मङ्सिरमा त निर्वाचन थियो, त्योभन्दा अगाडिदेखि नै म भदौदेखि चाहिँ म एक्टिभली नै आफ्नो निर्वाचन क्षेत्रमा र विशेष गरी पार्टीको अन्य राजनीतिक गतिविधि या साङ्गठनिक गतिविधिमा म सहभागी भएर गएँ। यो भन्नुको अर्थ मेरो कहाँनिर थियो भने बाँकी चाहिँ यो बिचमा चाहिँ पुरानो राजनीतिक दलहरू या पुरानो राजनीतिक संयन्त्रबाट चाहिँ हामीले खोजेको एउटा समृद्धि या हामीले खोजेको एउटा सुशासन या हामीले खोजेको एउटा विकास, एउटा समुन्नत राष्ट्र चाहिँ पुरानो राजनीतिक दलहरूबाट चाहिँ पुरा हुँदैन। यसको लागि चाहिँ वैकल्पिक एउटा राजनीतिक शक्ति चाहिँ चाहिन्छ मुलुकमा भन्ने मेरो पनि सोच थियो। र त्योभन्दा अगाडि वैशाखमा स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाबाट बालेन्द्र शाह मेयर हुनुहुन्थ्यो। त्यसपछि देशका थुप्रै गाउँपालिका र नगरपालिकाहरूमा स्वतन्त्र व्यक्तिहरूले पनि निर्वाचन जित्नु भएको थियो। भन्दा वैकल्पिक राजनीतिको चाहिँ एउटा स्पेस दायरा चाहिँ फराकिलो हुँदै थियो। अनि ती वैकल्पिक राजनीतिको दायरालाई चाहिँ जो सभापति रवि लामिछानेले जो सञ्चारकर्ममा उहाँ हुँदाखेरि गर्नुभएको प्रेरणादायक काम र त्यसलाई ती सबै वैकल्पिक राजनीतिको दायरालाई चाहिँ एउटा संस्था उहाँले जो पार्टीको रूपमा आकार दिनुभएको थियो त्यसबाट राजनीति चाहिँ एउटा संस्थागत संरचनाबाट जान सकिन्छ भन्ने हिसाबले म राजनीतिमा होमिएको थिएँ। र 79को निर्वाचनमा म दाङको क्षेत्र नम्बर 3बाट उम्मेदवार पनि थिएँ। र त्यस पछाडि अब 82को निर्वाचनमा त म फेरि पुनः त्यही ठाउँबाट थिएँ। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ म राजनीति चाहिँ यो व्यथितिलाई चाहिँ माथिबाटै सङ्घाउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। त्यसको अब राजनीतिक मूलनीति हो। मेरो पढाइको हिसाबले पनि म राजनीति शास्त्रमा एमए गरेको हो। अनि ती आफ्नो पढाइ, आफ्नो चाहिँ हिजो नीति निर्माण तहमा बसेर गरेको कामको अनुभव र हाम्रो परिवर्तनको एउटा चाहिँ नेपाली जनताले खोजिरहेको परिवर्तनको चाहना, विशेष गरी म युवाको क्षेत्रमा पनि काम गर्दाखेरि चाहिँ युवाहरूले यही देशमा चाहिँ स्वदेशमै अवसरहरू सिर्जना हुन पाउने कुरामा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने थियो। त्यो काम गर्ने एउटा सामाजिक क्षेत्र एउटा प्लेटफर्म हुनसक्छ भन्ने थियो, तर त्यसको पनि सीमितता हुँदो रहेछ। त्यही भएर यो राजनीतिको मूल नीति माथिबाटै शुद्धिकरण नभएसम्म तल चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ भनेर अनि म राजनीतिमा चाहिँ जोडिएको चाहिँ त्यसरी।
तपाईँ सुशासनको क्षेत्रमा निरन्तर काम गर्दै गरेको हिसाबले पनि मलाई सोध्न मन लागेको, जस्तो हामी सुशासन सुशासन भन्छौँ, हरेक पार्टीहरूले, हरेक नयाँ पार्टीहरूले या पुराना पार्टीहरूले सुशासन कायम गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार हटाउने भन्छन् होइन, तर व्यवहारमा त्यो लागू गर्न चाहिँ जटिल देखिन्छ होइन। हाम्रो देशमा चाहिँ सुशासनमा खास समस्या कहाँ हो जस्तो लाग्छ तपाईँलाई? अनि ठ्याक्कै सुशासन कायम गर्नका लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, अब यो हाम्रो समस्या त हाम्रो अहिलेसम्म जो
यो सरकारबाट त धेरै अपेक्षा छ, राजसभाको सरकारबाट त होइन, निमानिमा
यो तपाईँले अब 2007 सालदेखि जब हामीले सुरु भएको चाहिँ एउटा प्रजातन्त्र स्थापना भएपछि अहिलेसम्म आउँदाखेरि त धेरै सरकारहरू पनि यसमा बनिसकेको अवस्था छ। र विशेष गरी हामीले पनि अलिकति जोड दिएको चाहिँ यो पञ्चायतकाल पछाडि जो 46 पछाडि जो 48को पहिलो सरकार बन्यो, नागरिक हिसाबले जनप्रतिनिधि सरकार बनिसके पछाडिको अहिलेको अवस्था थियो। पञ्चायतकालमा त्यो सीमित व्यक्तिहरूले राज्य शक्तिको जो अधिकार उहाँहरूसँग थियो अनि जोसँग अधिकार हुन्छ त्यसले स्रोत र साधनको दुरुपयोग गर्छ, उहाँहरूले गर्ने थोरै मात्रै थियो भने यो 48 सालदेखि चाहिँ त्यो एउटा भ्रष्टाचारको चाहिँ जालो चाहिँ यत्रतत्र सर्वत्रतिर फैलिएको त्यसमा जगजाहेर छ। अनि त्यो स्रोतको जसै गरी दुरुपयोग बढ्दै गयो त्यसले गर्दाखेरि पछिल्लो चरणमा हेर्नुभयो भने चाहिँ सिंहदरबारको त्योबाट एउटा गाउँ वाडासम्म चाहिँ त्यो किसिमको एउटा व्यथिति छ। त्यो व्यथिति धेरै ठाउँमा छ। मैले त्यो व्यथितिको विषयमा खास यहाँ व्याख्या गरिराख्नुपर्छ जस्तो लाग्दैन। तर अब त्यो सुधार गर्ने भन्ने विषयमा चाहिँ हामीले भ्रष्टाचार निवारण ऐन पनि छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि छ, या सम्पत्ति शुद्धिकरण जस्ता निकायहरू पनि छन्। भन्नुको अर्थ हामीसँग चाहिँ नीति पनि छ, हाम्रा संरचना पनि छन्। यसो हेर्दाखेरि चाहिँ बेला बखतमा चाहिँ राजनीतिक नेतृत्वहरूले चाहिँ कुरा पनि उठाउनुहुन्छ या सरकारले पनि विभिन्न चाहिँ समितिहरू बनाएर या आयोगहरू बनाएर काम पनि गरिरहेको जस्तो देखिन्छ। तर ती सबै कुराहरू हुँदै गर्दा पनि हाम्रो भ्रष्टाचारको यो ग्राफ चाहिँ त्यति धेरै घटेको छैन। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्दै गयो भने पनि त्यो जति तुलनात्मकमा घट्नु पर्थ्यो घटेको छैन। त्यो नहुनुको पछाडि चाहिँ हामीसँग कतिपय ठाउँमा चाहिँ नीतिगत रूपमा पनि अस्पष्टता छ, कतिपय चाहिँ छिद्र जहाँ चाहिँ नीतिगत रूपमा देखिन्छ। अर्को हाम्रा संरचनाहरू पनि त्यति धेरै बलिया र भरपर्दाहरू नभएको कारणले त्यस्तो चाहिँ जस्तै संरचनाहरू त्यति बलियाहरू भइसकेका छैनन्।
ब्युरोक्रेसीमा समस्या छ भन्छन् हाम्रो होइन,
अर्को चाहिँ हाम्रो त्यो सोच नीति मात्रै होइन कि नियतमा पनि समस्या छ। यो भ्रष्टाचार भन्ने विषय चाहिँ तपाईँको चाहिँ मनोवृत्ति पनि रहेछ कि, अनि हाम्रो नियत पनि त्यस्तो चाहिँ छ, के अरे समस्या छ। यी सबै कुराहरू हेर्दाखेरि हाम्रा नीतिगत कुरा, हाम्रा संरचनागत रूपमा कुरा र हाम्रो नियतमा भएको समस्याको कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार दिनानुदिन बढ्दै गइरहेको हो। अब यो बढेको भ्रष्टाचार व्यक्ति त सबैले देखिरहेछ होइन, जेनजी आन्दोलन पनि भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने हिसाबले या सुशासन कायम हुनुपर्छ भन्ने हिसाबले जसै गरी थियो। अब त्यसलाई चाहिँ अहिले हाम्रो काँधमा राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएको भनेको के हो भने भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन स्थापना गर्ने। त्यो स्थापना गर्नकै लागि तपाईँले अहिले हिजो मात्रै पहिलो क्याबिनेटको डिसिसन हेर्नुभयो भने 100वटा बुँदामा आएको मध्ये अधिकांश कुरा चाहिँ त्यही सुशासनका आयामहरूको लागि छ र त्यही सेवा प्रवाहमा सहजताका लागि छ। भन्नुको अर्थ सरकारले त एक्सन लिइसक्यो नि, अब त्यो एक्सन चाहिँ कम्प्लिट अब 100 दिनमा हामीले चाहिँ कार्यान्वयन होइन निर्णय गरिसक्यो, एक्सन लिनको लागि निर्णय गरिसकेका छ नि त, र केही एक्सन सुरु पनि गरेको छ।
निर्णय गरिसक्यो,
त्यो अब तपाईँले 100 दिनभित्रमा त्यसको केही एउटा आयामहरू चाहिँ, केही एउटा परिणामहरू चाहिँ देखिन्छ होइन, सङ्केत पाइन्छ।
सङ्केत पाइन्छ।
सो त्यो भन्नुको कारण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब चाहिँ हामीले बोल्ने कुरा मात्रै छैन, यसलाई चाहिँ नीतिगत सुधार गर्नुपर्ने छ। संरचनागत रूपमा पनि अहिले भएका संरचनाहरूबाट पुरा नहुने कुरा चाहिँ संरचनाहरूको पनि पुनर्संरचना गर्नुपर्ने छ होइन, विभिन्न राज्यका संयन्त्रहरूबाट काम गर्नु छ या हाम्रो राज्यको स्रोतहरू जहाँ चाहिँ दुरुपयोग भइरहेको थिए ती संरचनाहरू यो उसमा पनि आइसकेको कुरा छ कि नचाहिने संरचनाहरू चाहिँ खारेज गरेर होइन हामीले चाहिँ लैजानुपर्ने छ। जस्तै मन्त्रालयलाई हामीले मर्ज गरेर जाँदैछौँ भने पनि संरचनाहरू पनि त्यसै गरी मर्ज गरेर त्यसै गरी प्रभावकारी चुस्त दुरुस्त एउटा चाहिँ शासनको एउटा सरकारको एउटा संरचनाहरू बनाउनु पर्नेछ। सो त्यसले गर्दा त्यतातिर संरचनागत रूपमा पनि सरकारले काम गर्दै जान्छ। अब अर्को चाहिँ अब तपाईँको सदन सुरु भयो भने केही त्यस्ता जो चाहिँ सुशासन कायम गर्न बाधक भएका कानुनहरूलाई पनि संशोधनको हिसाबले चाहिँ सरकारले त्यसमा काम गर्छ र नयाँ कानुन निर्माणको पनि चरणमा छ। जस्तै तपाईँले हेर्नुभयो भने निजामती सेवा ऐन चाहिँ फेरि अब त्यसलाई पास गर्नुपर्ने या थुप्रै अरू ऐनहरू पनि हाम्रो चाहिँ जो बन्दै गरेको ऐनहरूलाई चाहिँ अब फेरि नयाँ ढङ्गले चाहिँ त्यसलाई परिष्कृत रूपमा गरेर लैजानुपर्नेछ। त्यही भएर नीतिहरू पनि नयाँ बनाउनु पर्नेछ, भएका संरचनाहरू बलियो पनि बनाउनु पर्नेछ र यसरी चाहिँ हाम्रो अब नियत पनि सफा गरेर अगाडि बढ्नुपर्नेछ र त्यसको लागि चाहिँ अस्ति प्रधानमन्त्रीको निर्देशन पनि क्लियर छ। यो तिनटै कुरामा चाहिँ सरकारले चाहिँ एकदम प्राथमिकता साथ काम गर्छ।
पार्टीगत हिसाबले त संसदमा राजसभाको एक खालको उपस्थिति हुने नै भयो होइन, व्यक्तिगत हिसाबले कमल सुवेदीको उपस्थिति चाहिँ कस्तो हुन्छ यो सदनमा?
यस्तो छ, मैले मेरो आफ्नो मतदातासँग पनि त्यो कुरा गरेको छु। अब हामी सङ्घीय अब प्रतिनिधि सभाको एउटा सदस्य जो म दाङ क्षेत्र नम्बर 3 का मेरा त्यो मतदाताहरू या त्यहाँको जनता मेरो लागि सबैभन्दा मुख्य केन्द्रबिन्दु, उहाँहरूले मलाई उहाँहरूको प्रतिनिधिको रूपमा यहाँ पठाउनु भएको छ र त्यसले गर्दा मेरो आफ्नो फेरि जिम्मेवारी चाहिँ मूलभूत रूपमा कानुन निर्माण गर्ने नै मेरो जिम्मेवारी हो। तर हाम्रो जस्तो अहिलेको संरचनामा सङ्घीय सांसदबाट फेरि धेरै किसिमको चाहिँ आशा र अपेक्षा पनि जनतासँग छ।
अपेक्षा राख्छन्
त्यो आशा र अपेक्षालाई चाहिँ यतातिर मैले कानुन निर्माणको हिसाबले चाहिँ प्रभावकारी ढङ्गले काम गर्नुपर्नेछ। अर्को सँगसँगै विकासको लागि चाहिँ पनि त्यत्तिकै मैले सन्तुलित र समन्वयको हिसाबले चाहिँ काम गर्नुपर्नेछ। स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार बिचको संयोजन गरेर चाहिँ जनताले अपेक्षा गरेका चाहिँ विकाससँग सम्बन्धित कुराहरूमा पनि मैले सहजीकरण गरेर काम गर्नुपर्नेछ। त्यो हाम्रो जस्तो अहिलेको संरचनामा चाहिँ एउटा सङ्घीय सांसदको भूमिका चाहिँ दुईटै पाटो, कानुन निर्माण गर्छु मात्रै भनेर चाहिँ पुग्दैन, विकास निर्माणको कुरामा पनि सहजीकरण गर्नुपर्नेछ, काम गर्नुपर्नेछ।
छैन।
त्यो दुईटै कुरा चाहिँ मैले उहाँहरूलाई पनि भनेको इमान्दारितापूर्वक मैले त्यसमा प्रयत्न गर्ने हो, काम गर्ने म त्यसमा गर्छु। र त्यो अब मैले कति गर्छु भन्ने कुरा चाहिँ अब यो 5 वर्षको कार्यकालमा चाहिँ जनताले पनि अनुभूति गर्ने कुरा हो र मैले त्यसलाई चाहिँ यी कुराहरू मेरा प्राथमिकता छन् भनेर मैले वाचापत्रमा पनि भनेको छु र त्यो अनुसार चाहिँ मैले काम गर्दै जान्छु।
जस्तो राजसभाको सरकारले चाहिँ अलिकति फरक डिफ्रेन्ट मोडलमा काम गर्ने भन्ने कुरा के अर्थमा पनि सुनेको थियो भन्दाखेरि जस्तो सांसदहरूलाई चाहिँ सांसदहरूको सपोर्ट सिस्टम पनि लिने मन्त्रालयहरूमा, मन्त्रालय चलाउनका लागि भन्ने पनि सुनिएको थियो। भन्नाले राजसभाले चाहिँ प्रत्येक मन्त्रालय प्रत्येक मन्त्रीलाई चाहिँ मन्त्रालयमा चाहिँ चार चारजना चाहिँ सांसदहरू चाहिँ सपोर्ट सिस्टमका हिसाबले त्यता सहयोग गराउनका लागि चाहिँ त्यसरी विभाजन गर्ने भन्ने पनि थियो, कार्य विभाजन गर्ने भन्ने पनि सुनेको थियो। त्यस्तो केही तयारी छ, केही छ?
अब यस्तो थियो, योभन्दा अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टी छोटो समयमा दुई पटक सरकारको नेतृत्व गर्ने, सरकारमा सहभागी हुने एउटा मौका पनि थियो। त्यो बेला पनि पार्टीले यो अभ्यास गरेको थियो कि मन्त्रीलाई चाहिँ सांसदहरूले उहाँहरूलाई चाहिँ नीतिगत रूपमा या व्यवहारिक रूपमा पनि उहाँहरूलाई सुझाव दिन या सहयोग गर्न त्यस्तो टिम भयो हुँदाखेरि चाहिँ अझ चाहिँ त्यो सरकार सञ्चालनको हिसाबले पनि प्रभावकारी हुन्छ र सदनमा त्यो विषयवस्तुको हिसाबले प्रस्तुतिकरण गर्दा पनि अझै प्रभावकारी हुन्छ भनेर त्यो अभ्यास विगतमा पनि गरेको अभ्यास थियो।
ओके,
अब अहिले चाहिँ कुन मोडालिटीमा जाने भन्ने विषयमा त्यसको पूर्ण रूपमा चाहिँ आइसकेको छैन, तर भर्खर सरकार बनेको 2 दिनमा सबै कुराहरू पूर्ण हुने कुरा त भएन, तर चाहिँ त्यसलाई सिस्टमेटिक रूपमा कसरी सरकारको काम पनि प्रभावकारी रूपमा जनताले अनुभूति गर्न सकिन्छ त्यो किसिमले काम गर्ने र सदनलाई पनि कसरी प्रभावकारी बनाउने र दुईटाको संयोजन चाहिँ कसरी गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल भइरहेछ।
भएन भनेपछि सांसदहरूको सहयोग कुनै न कुनै हिसाबले मन्त्रालयमा हुन्छ नै।
हुन्छ,
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.